यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। यही कुरा भन्नुभयो होइन र भगवानले अर्जुनलाई महाभारतमा भने त के हो, यदा यदा भने चाहिँ सुने होला होइन। सिरियल आउँथ्यो नि एकताका, यदा यदा भनेर चाहिँ महाभारतको त्यो कास्टिङ सुरु हुन्थ्यो नि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। गीता पढ्नुहोस् न भक्तवृन्द, कति मजा छ, ती पाइन्छ सर्व चिज। अहिले त नेपालीबाट पनि पाइन्छ, पढ्न जाँगर भए त कति हो कति। यही कुरा बताउनु भयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हे अर्जुन, जुन बेलामा मेरा भक्तहरूले दुःख पाउँछन्, जुन बेलामा धर्मको लोप हुन्छ, अधर्मको वृद्धि हुन्छ, जुन बेला मेरा भक्तहरू त्राहिमाम भएर दुःख र कष्टको अनुभव गर्छन्, त्यो बेलामा म जे बनेर जुनसुकै बेलामा आउनु परे पनि आउँछु है भन्नुभएको थियो। त्यही भएर नै भगवान अहिले भक्तको कल्याण गर्नको लागि अब वराह बनेर सवारी हुँदैछ। कसरी त भन्दा एक दिन ब्रह्माजीले छेउ गर्नुभएको, ब्रह्माजीको नाकबाट एउटा भुसुना पैदा भयो। हेर्दाखेरि भुसुना एकैछिन हेरिरहेको त त्यो क्रमशः बढ्दै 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 बँदेल जस्तो ठुलो स्वरूपको भएर हुङ्कार गर्दै गर्दै पृथ्वीलाई कम्पायमान गराउँदै गराउँदै कहाँ छ पृथ्वी, कहाँ छ त्यो हिरण्याक्ष रूपी दैत्य भन्दै पृथ्वीको खोजी गर्न नाकले सुँग्दै सुँग्दै वराह रूपी भगवान अगाडि बढ्नुभयो। बोलिए वराह भगवानको। देवताहरू सबै प्रसन्न भए, आहा हाम्रो दुःखको दिन जाने भयो, अब तुरुन्तै हाम्रो कल्याण हुने भयो। भगवान श्री हरिको वन्दना गर्दैछन् देवताहरू भने यता भगवान वराह चाहिँ हिरण्याक्ष खोजी गर्दै गर्दै जानुभएको, उता समुद्रमा पो पृथ्वीलाई लुकाएर लुकेर बसेको रहेछ। अब भएन, योसँग युद्ध गर्नु पर्यो भन्दै हिरण्याक्ष रूपी दैत्य अनि वराह रूपी भगवानको गदाबाट धेरै समय युद्ध भयो। गदा पाणिर्दिवं यातो युयुत्सुर मृगयन्द्रणा तं वीक्ष्य दुःसहजवं रणदकाञ्चानमपोरक। धेरै समय विशाल युद्ध भयो। हिरण्याक्ष पनि शक्तिशाली थियो, भगवानलाई अनेकौं पटक प्रहार गर्यो, गदा युद्ध भयो, बाहु युद्ध भयो, त्राइमाम त्राइमाम भए सबै। अब धेरै के समय लिनु भन्दै सबै देवताहरूले स्तुति गर्नुभएको भगवानले हेर्दा हेर्दै वराहलाई आफ्नो मुष्टि प्रहारद्वारा जमिनमा पछारेर उसको त्यही नै अन्त्य गरिदिनु भयो। श्रीमन्नारायण नारायण
नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। श्रीमन्नारायण।
सौते स्वयं भुवो मनु कान्यन्वन्मतिष्ठद्वारा आयो मार्गावजन्मना। राजन अगाडि सुनि बक्सियोस् के भयो त भन्दा भगवान श्री हरिबाट हिरण्याक्ष रूपी असुरको संहार भयो, उसको यह लीला समापन भयो। अनि समुद्रमा लुकाएकी पृथ्वीलाई दारामा राखेर वराह रूपी भगवानले बाहिर लिएर आउनुभयो। हे पृथ्वी, आजदेखि तिमी स्थिर भएर बस, जसले जहाँ बोलायो त्यहाँ जाने तिमी कहिले नगर्नु, तिम्रो आसन स्थिर होस्, अब तिमी स्थिर भएर रहनु है भनेर पृथ्वीलाई स्थिर भएर राख्नुभयो। पृथ्वी स्थिर भएर रहे। यतापट्टि अलिअलि बाँकी रहेको सृष्टिको विस्तार भयो। अब ब्रह्माजीले आफ्नो कान्तिबाट गन्धर्वको उत्पत्ति गर्नुभयो। त्यस्तै गरी अद्य भएर पितृ र अलितबाट भूत प्रेतहरूको पनि सृष्टि भयो। द्वैपायन दनवरो महित्वे तस्य देहजा सर्वात्मनश्रितः कृष्णं तत्परानुसाप्य मद्भुता। अब अगाडि के भयो भन्दा एक दिनको कुरा हो। कर्दम नाम गरेको ऋषि हुनुहुन्थ्यो। कर्दम भनेको के? बहुतै सुन्दर। संस्कृतमा कर्दम भनेको बहुतै राम्रो, बहुतै सुन्दर। कर्दम नाम गरेको ऋषि हुनुहुन्थ्यो। एट्र्याक्टिभ पर्सनालिटी भन्छ के अरे, होइन? बहुतै आकर्षक, लाइक हिरो, बहुतै सुन्दर हुनुहुन्थ्यो उहाँ। अब हामीलाई चाहिँ सुन्दर भयो भने कति घमण्ड हुन्छ, ओहो म जस्तो राम्रो को छ र भन्ने हुन्छ। उहाँलाई त्यो सुन्दरताको घमण्ड कहिल्यै थिएन। त्यति सुन्दर भएर पनि लौ न, अब मैले हरिको तपस्या कहाँ गएर गर्ने होला भन्दै गङ्गाजीको किनारमा गएर तपस्या पो गर्न लाग्नुभयो। हाम्रा हिरोहरू भए कहाँ सुटिङ गर्न पाइन्छ भनेर जान्थे होला। भागवतको हिरो कर्दम त गङ्गाजीको तटमा तपस्या पो गर्न लाग्नुभयो। स्वयं भुवस्य च मनोर वंशः परम सम्मत कथ्यतां भगवन् यत्र मैथुने निधिरे प्रजा। जानुभयो गङ्गाजीको तटमा, लगाउनुभयो आसन, बाँध्नुभयो शिरमा जटा, अनि भगवान श्री हरिलाई हृदयमा विराजित गराएर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
किरीटिनीं कुण्डलिना शङ्खचक्र गदाधर श्वेतोत्पल क्रीडनकं मनस्पर्शास्मिते क्षण। हो भक्तवृन्द, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय भन्दै गङ्गाजीको किनारमा कर्दम ऋषि त भगवान श्रीहरिको आराधना पो गर्न लाग्नुभयो। हृदय निर्मल भएको छ, मनका वेगहरू सबै शान्त भएका छन्, अन्तस्करण पवित्र हुँदै गइरहेको छ। भित्रभित्रै किरीट र कुण्डलले सुशोभित शङ्ख चक्र गदा पद्म हातमा लिनुभएका वनमालाले सुशोभित हुनुभएको नारायणको दर्शन भएको अनुभूति पो भइरहेछ। भित्र धपक्कै ज्योतिले बलेको अनुभव गर्नुभयो। हृदय निर्मल भएर त्यहाँ पीताम्बरधारी नारायण आएको महसुस गर्नुभयो। होइन, म त सपनामा छु कि क्या हो भने जस्तो अनुभव भयो। अनि यसो आँखा खोलेर हेर्नुभएको त बाहिर पनि पो हुने जगदीश्वर नारायण पो आइसक्नु भएको रहेछ। आँखा चिम्म गरेर भित्र हेऱ्यो, भित्र नै प्रभु। आँखा खोलेर बाहिर हेऱ्यो, बाहिर नै हुने नारायणको दर्शन पो भएको रहेछ। गमरङ्ग जानुभयो, प्रभुको चरणमा शिर निहुराउनु भयो। प्रभुको दर्शन एक्कासी मिल्दा कस्तो भयो होला, सारा शरीर रोमाञ्चित भयो। आँखाबाट प्रेम रूपी अश्रु बग्दै गयो, बग्दै गयो। त्यही अश्रुबाट नै भगवान हरिको पाउ धुनुभयो। भगवानले उठाउनुभयो, गला लगाउनुभयो। बाबु, यति सानै उमेरमा किन तपस्या गर्यौ राजा भनेर सोद्धा, केही होइन भगवान, मलाई हजुरको शरण, हजुरको चरण मिलोस्, हजुरको अनुयायी बन्न सकौँ। संसारी चिजको कामना केही गर्नु भएन प्रभु, निर्गुण ब्रह्ममा मेरो प्रेम रहोस्। श्रीहरि मुसुक्क मुस्काउनु भयो, बाबु त्यो त भइहाल्छ, तिमीले मेरो धाम त पाइहाल्छौ, तर अहिले भने म तिम्रो त्यो इच्छा पुरा गर्दिन। हे राजा, पर्सिको दिन तिमीलाई स्वयम्भू मनु आफ्नै नातिनी देवहूति दिनको लागि आउँदैछन्। ब्रह्माजी आफ्नै नातिनीको बिहे तिमीसँग गराउन खोज्दैछन् देवहूति, उनीसँग तिमी विवाह गर, गृहस्थी भएर बस, गृहस्थी भएर बस भन्ने आदेश पो दिनुभयो। अब के गरौँ, शब्द केही पनि निक्लिएन, तैपनि डराई डराई भगवान, म मायाबाट टाढा, बन्धनबाट टाढा, संसारबाट टाढा हुनको लागि हजुरको शरणमा आएको। हजुरले नै विवाह गर, गृहस्थी बन भनेपछि म संसारी मायाजालमा फसिहाल्छु प्रभु। हजुरलाई मैले फेरि जन्म जन्म बिर्सन्छु, हजुरको चरण मेरो लागि टाढा हुन्छ। हे हरे, मलाई गृहस्थ बन्न भनेपछि होस्, मलाई विवाह गर भन्ने आज्ञा नदिबक्सियो। हे हरि, हजुरको यो रूपको दर्शन मेरो लागि जन्म जन्मान्तर पाओ, अरू कुनै कुरा मलाई नलोभ्याइबक्सियो। मान्नु भएन। हाम्रालाई बिहा गरिदिउँ भन्यो भने तिन हात उफ्रिन्छन्, आहा कहिले त्यो दिन होला भने। यहाँ संसार किरीटिनी कुण्डलिनी शङ्ख चक्र गदाधरं श्वेतपल क्रीडनकं परशविरक्षण। मान्नु भएन, अब के गर्ने? भगवानले सम्झाउनु भयो, राजा त्यसो होइन, गृहस्थी हुँदैमा भगवानलाई नपाइने पनि होइन।
गृहस्थी हुँदैमा भगवानबाट टाढा हुनुपर्ने पनि होइन, भगवानलाई हृदयमा स्थापित गर्न नसक्ने पनि होइन। हेर त सारा गृहस्थहरू नै त थिए नि मुक्त। राजा दशरथलाई हेर त, उनी पनि विवाह गरेका थिए, उनको पनि दरबार थियो, परिवार थियो। के उनी भगवान भक्त भएनन् र? यतापट्टि राजा जनकलाई सम्झिनुभयो कि जनकले विवाह गरेका थिएनन् र उनी गृहस्थी होइनन् र? उनले पनि त भगवानलाई प्राप्त गरेका छन् भने विवाह गर्दैमा भगवानबाट विमुख हुन पर्दैन बाबु। असल गृहस्थी भयो भने झन् पल पलमा भगवानको दर्शन पाइन्छ। विवाह गर। यदि तिमीले विवाह गर्यौ भने तिमीले मलाई जितिसकेको कारणले गर्दा म नै तिम्रो छोरा भएर जन्म लिन्छु। अब विवाह गर्ने कि नगर्ने? अब नगरौँ कसरी भगवानलाई पुत्रको रूपमा पाउने, गरौँ गृहस्थी हुने मन थिएन। हे हरि, हजुरको कृपा यस्तै रहेछ, हजुरको जय होस् भन्दै भगवानलाई दण्डवत गर्नुभयो। भगवान अन्तर्ध्यान हुनुभयो। यता उतापट्टि ब्रह्माजी आउनुभयो नातिनी देवहूति लिएर विवाह गर्नको लागि। शुभ दिन शुभ लगन सबै ठहराइयो, मङ्गल धुनहरू बज्न लागे, लाजा अबिरहरूको वर्षा हुन लाग्यो। देवताहरू मुस्कान छर्दै लाजा र अबिर वर्षा गर्दै गर्दै अब देवहूति र कर्दमको विवाह हुँदैछ। उहाँहरूको पुत्र भएर भगवान श्रीहरिको सवारी हुँदैछ भन्दै कुन बेला त्यो क्षण आउला भन्दै भगवान श्रीहरिको स्तुति गर्दै गर्दै बस्न लाग्नुभयो भने यतापट्टि विवाहको सारा तयारी भयो।